निकै लामो रस्साकसीपछि नेपाली कंग्रेसको 15औं महाधिवेशन पुसमा गर्ने निर्णय भएको छ। सोमबार सानेपामा बसेको केन्द्रीय समितिको बैठकले पुस 26, 27 र 28 गते 15औं महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले बताउनु भएको छ। उहाँका अनुसार काठमाडौँमा महाधिवेशन हुनेछ। केन्द्रीय समिति बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महाधिवेशन कार्यतालिका प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यतालिका सर्वसम्मत रूपमा पारित भएको हो। महाधिवेशन मितिबारे विषयमा सहमति जुटाउन नसक्दा असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय समितिको बैठक बीचबीचमा पटक पटक स्थगित हुँदै आएको थियो। सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेताहरूसँग निरन्तर औपचारिक कुराकानी गरे पनि पुसभित्रै महाधिवेशन गर्ने निर्णयमा पुर्याएको बताउनु भएको छ। उक्त निर्णयलाई केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको छ। फागुन 21 को चुनाव अघि महाधिवेशन गर्ने कि पछि नियमित गर्ने भन्ने विषयमा कंग्रेसमा 1.5 महिनादेखि विवाद भएको थियो। नेताहरू विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौला पनि चुनाव अघि महाधिवेशन गर्न तयार भएका थिएनन्। सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति खड्कासँग आज भेट भएपछि निधि र सिटौला सहित सभापति देउबा पक्षका केही नेताहरू पुसभित्रै 15औं महाधिवेशनमा कार्यतालिका ल्याउन तयार भएका हुन्। निधि सिटौला, विजय कुमार गक्षदार, सीता गुरुङ, किरण पौडेल, कुन्दनराज काफ्ले, गुरु बराल लगायतका नेताहरूले सुरुमा कार्यवाहक सभापति खड्कासँग कुराकानी गरेका थिए। त्यसपछि उनीहरू सभापति देउबालाई भेट्न निवास गएका हुन्। सभापति देउबाले अग्रसर देखाएर निकास दिन खोजेकाले त्यसलाई आफूले समर्थन गरेको निधिले बताएका छन्। कंग्रेसमा 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेका थिए। पुसभित्रै नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनमा जानुको विकल्प नरहेको महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अडान राख्नु भएको थियो। यस्तो छ महाधिवेशन कार्यतालिका। मङ्सिर 20 गतेदेखि नयाँ क्रियाशील सदस्यता केन्द्रबाट फारम वितरण गरिसक्ने, सबै निर्वाचन क्षेत्रमा पुस 8 गतेभित्र नयाँ क्रियाशील वितरणको काम सक्ने, क्रियाशील सदस्यताको नयाँ र नवीकरणको अन्तिम सूची कार्यवाहक सभापति र सभापतिलाई बुझाउने मिति पुस 14 गते, विदेश स्थित जनसम्पर्क समितिको अधिवेशन पुस 15 गतेभित्र गरिसक्नुपर्ने भनिएको छ। गाउँ नगर वडा अधिवेशन पुस 16 गते, गाउँपालिका र नगरपालिकाको अधिवेशन पुस 17 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन पुस 21 गते, एकमात्र प्रतिनिधि सभा क्षेत्र भएको जिल्लामा प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन पुस 22 गते, एकभन्दा बढी प्रतिनिधि सभा क्षेत्र भएको जिल्लामा प्रदेश अधिवेशन पुस 23 र 24 गते र केन्द्रीय महाधिवेशन पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा हुने तय भएको बताइएको छ। नेपाली कंग्रेसको महाधिवेशनको विषयलाई लिएर संस्थापन पक्ष र इतर पक्षबीच विवाद हुँदै आएको थियो। विशेषतः महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गर्नुपर्ने माग समेत राख्दै आउनु भएको थियो। कंग्रेसको महाधिवेशन गर्नुपर्ने समय निर्धारित मिति मङ्सिरमै सकिए पनि 2 महिनाको लागि थप गरिएको छ। यसअघि निरन्तरको बैठक असफल भएपछि देउबा आफै नै क्रियाशील हुनुभएको थियो। नेपाली कंग्रेसमा 15औं महाधिवेशनको रसाकसी सुरु भएसँगै अब गाउँदेखि नगर हुँदै जिल्ला तहसम्म चुनावी रौनकले छाएको छ। चुनावी रौनकले अब सभापति को भन्ने विषयले चर्चा पाउन थालेको छ। विशेष गरेर नेपाली कंग्रेसमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेपाली कंग्रेसका नेता गगन थापा, त्यसैगरी 14औं महाधिवेशनको सभापतिका उम्मेद्वार समेत बन्नुभएका डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धा हुने आकलन समेत हुने गरेको छ। उनीहरू बीच नै प्रतिस्पर्धा हुने आकलनका बीच अन्य नेताहरूले पनि सभापतिमा आफूहरूको रुचि भएको बताउँदै आएका छन्। सभापति देउबाको आशीर्वाद पाउने अपेक्षामा अन्य नेताहरू पनि रहेको बुझाइ रहेको छ। जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिले नेपाली कंग्रेसमा पनि नयाँ अनुहारको खोजी समेत हुन सुरु भएको छ, जसका लागि नेपाली कंग्रेसका नेताहरू यति बेला महाधिवेशन गर्ने तर्फ अग्रसर भएसँगै अन्य कार्यकर्ता समेत खुसी भएका छन्। नेपाली कंग्रेसले अब देउबा सक्रिय हुन सक्ने समेत औपचारिक निर्णय गरेको बताएको त्यहाँ उपलब्ध भएका नेताहरूले बताएका छन्। कंग्रेसको 15औं महाधिवेशनका क्रममा सभापति शेरबहादुर देउबा सक्रिय हुन सक्ने गरी औपचारिक निर्णय गरेको छ। सानेपामा सोमबार बसेको केन्द्रीय समितिको बैठकबाट कंग्रेसलाई पार्टीलाई कार्यवाहकको जिम्मा लगाएर बसिरहेका देउबा फेरि सक्रिय हुन सक्ने गरी औपचारिक निर्णय गरिएको हो। कंग्रेसले 15औं महाधिवेशनमा आवश्यकता अनुसार केन्द्रीय प्रतिनिधि खटाउन सभापति देउबा सक्रिय हुन सक्ने मार्ग खुल्ला राखेर निर्णय गरेको छ। 15औं महाधिवेशनसँग सम्बन्धित कार्यको सिलसिलामा आवश्यकता अनुसार केन्द्रीय प्रतिनिधि पार्टी सभापति, कार्यवाहक सभापतिले खटाउन सक्नेछन् भनेर बैठकले निर्णय समेत गरेको छ। बैठकले नयाँ र नयाँ नवीकरण र नवीकरण क्रियाशील सदस्यताको सूची केन्द्रीय समितिको बैठकमा प्रस्तुत गर्दा सभापति देउबाको सक्रियताको सम्भावना खुल्ला रहने गरी निर्णय गरेको छ। केन्द्रीय सभापति, कार्यवाहक सभापतिले क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिबाट सहमति भई प्राप्त भएका र नवीकरण सदस्यताको सूची केन्द्रीय कार्यसमिति बैठकमा प्रस्तुत गरी केन्द्रीय कार्यसमितिबाट अनुमोदन गर्नुपर्ने निर्णयमा भनिएको छ। कंग्रेसको निर्णयमा 15औं महाधिवेशनका लागि आवश्यक पर्ने समितिहरू गठन गर्दा आवश्यक परामर्श सभापति देउबा वा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई लिन समेत भनिएको छ। उसो त नेपाली कंग्रेसले माघ मसान्तसम्म आफूको केन्द्रीय कार्य समितिको म्याद थप गरेको छ। माघ मसान्तसम्म म्याद थप गर्ने निर्णय भएको हो। वर्तमान कार्य समितिको म्याद मङ्सिर मसान्तमा सकिँदैछ। सोमबारकै बैठकले आउँदो पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने निर्णय गरेसँगै यसको म्याद पनि थप गरिएको हो।